नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिना 14 गते महत्त्वपूर्ण दिन हो। भाद्र महिना 14 गते किन महत्त्वपूर्ण दिन हो भन्दा यस दिनमा कृष्ण जन्माष्टमी व्रत बस्ने दिन हो। त्यसकारण भगवान कृष्णलाई हामी मानिरहेका छौँ। वर्षमा एक दिन कृष्ण जन्माष्टमीको व्रत हामी बसिरहेका छौँ। त्यसकारण भाद्र महिनाको 14 गते कृष्ण जन्माष्टमीको दिनमा हामीले के गर्ने के नगर्ने, के के कार्यहरू गर्दा सफलता प्राप्त गर्न सक्छौँ, हामीले घरमा कुन कुन चिजहरू राख्दा राम्रो, व्रत बस्नेले कसरी व्रत बस्ने, व्रत नबस्नेले घरमा कुन कुन चिजहरू राखेर हामीले चाहिँ कृष्ण जन्माष्टमीको दिनमा केही कामहरू गर्यौँ भने पुण्य फल प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। आदरणीय दर्शकहरू, विशेष गरेर कलियुगको यो सेरोफेरोमा हेर्दा कृष्णको वास्तवमा महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेको समयमा हामीले कृष्ण भगवानलाई महत्त्वको रूपमा मानिरहेका छौँ। यो कलियुगको समय हो। कलियुगमा कृष्णको अवतारलाई महत्त्वपूर्ण अवतारको रूपमा मानिएको छ। त्यसकारण भाद्र 14 गतेको दिनमा श्री कृष्ण जन्माष्टमीको दिनमा बिहानको समयमा तपाईँ उठ्नुपर्ने हुन्छ। बिहानको समयमा उठेर यहाँले स्नान गर्ने, स्नान गरिसकेपछि नयाँ वस्त्रहरू लगाउने र पूजा कक्ष सरसफाइहरू गर्न सक्नुहुन्छ। र तपाईँको पूजा कक्षमा ल्याएर राख्नुपर्ने विभिन्न सामग्रीहरू रहेका छन्। तपाईँले पूजा गर्ने र व्रत बस्नेहरूले यी सामग्रीहरू ल्याएर राख्न सक्नुहुन्छ। यद्यपि सामग्रीहरू तपाईँले चाहिँ पूजाको लागि नभए पनि घरमा यी सामग्रीहरू राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुन कुन सामग्रीहरू हामीले कृष्ण जन्माष्टमीको दिनमा घरमा राख्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। महत्त्वपूर्ण विषयवस्तु सामग्रीको बारेमा म अन्त्यमा भन्नेछु। त्योभन्दा पहिले व्रत बस्ने मानिसहरूको लागि, भक्तजनहरूको लागि, तपाईँहरूको लागि म जानकारी दिन्छु। विशेष गरेर पूजा कक्ष यहाँले सरसफाइहरू गर्न सक्नुहुन्छ। दैनिक जहाँ पूजा गर्नुहुन्छ त्यो पूजा कक्षलाई सरसफाइ गर्न सक्नुहुन्छ। कृष्ण जन्माष्टमीको पहिलो दिनमा नजिकमा कृष्णको मन्दिर छ भने कृष्णको मन्दिरमा गएर यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। कृष्णको मन्दिरमा गएर कृष्णको दर्शन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँले चाहिँ आफ्नो घरमा बेलुकाको समयमा कृष्णको पूजा गर्न सकिन्छ। बिहान 6 बजेदेखि बेलुका रातको 12 बजेसम्म उनी भगवान कृष्णको भजन गाउनु, उनी भगवान कृष्णको लागि पूजाआजा गर्नु महत्त्वपूर्ण मानिन्छ। त्यसकारण हामीले बिहानदेखि रातको 12 बजेसम्म कृष्णलाई पूजाहरू गर्न सक्छौँ। बिहानैदेखि हामी कृष्णका मूर्तिहरू राखिदिने, फोटोहरू राखिदिने, कृष्णलाई चाहिने फलफुलहरू, मिठाईहरू, त्यसै गरी कृष्णका हामीले लड्डु, बालगोपाल, लड्डु गोपाल लगायतका विभिन्न चाहिँ हामीले तस्बिरहरू घरमा राख्न सक्छौँ। त्यसै गरी यो दिनमा यति महत्त्वपूर्ण दिन रहेको छ कि हामीले बिहानको समयमा लड्डु गोपालको सेवाहरू गर्न सक्छौँ। लड्डु गोपाललाई हामीले पूजाआजा गर्न सक्छौँ। लड्डु गोपाललाई हामीले पहेँलो वस्त्रहरू लगाइदिन सक्छौँ, रातो वस्त्रहरू पनि लगाइदिन सक्छौँ। नयाँ वस्त्रहरू लगाइदिनु राम्रो हुन्छ। त्यसै गरी हामीले मिठाई, फलफुलहरू, मिश्रीहरू, मखनहरू, चक्लेटहरू यहाँले चाहिँ आफ्नो चाहिँ जहाँ पूजा गर्ने ठाउँ छ त्यो ठाउँमा बेलनहरू बालेर राम्रो चिटिक्क बनाउन सक्नुहुन्छ। विशेष गरेर हामीले दियो बत्ती बालिदिनु पर्ने हुन्छ। कृष्ण जन्माष्टमीको दिनमा हामीले एउटा दियो बत्ती बाल्नु अत्याधिक राम्रो र शुभ मानिन्छ। भनिन्छ कृष्ण जन्माष्टमीको दिनमा हामी केही न केही एक विधि र एक कामहरू गर्न सक्यौँ भने अपार धन, सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो महत्त्वपूर्ण दिन हो। भगवान कृष्णलाई मनपर्ने बाँसुरी, त्यसै गरी कृष्णको फोटो हामीले अवश्य राख्नु पर्यो। लड्डु गोपालको फोटोहरू, बाल गोपालको फोटोहरू राख्न सक्नुहुन्छ। कृष्णलाई तुलसी पत्रहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी मयूरको प्वाख कृष्णलाई अत्याधिक मनपर्ने मखन भयो, मिश्री भयो। त्यसै गरी गाईको फोटो अवश्य तपाईँले घरमा राख्न सक्नुहुन्छ। बाछो सहितको गाईको फोटोहरू पाउनुभयो भने घरमा राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँले रातको 12 बजेसम्म जागराम भएर उनी कृष्णको भजन कीर्तनहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तुलसी मठमा एउटा अवश्य दियो बालिदिनु होला, किनभने कृष्ण भगवानलाई भनिन्छ विष्णु भगवानको अवतारको रूपमा लिइन्छ। त्यसकारण हामीले तुलसी मठमा अवश्य दियो बत्ती बालिदिने, घरको मूल ढोकामा दियो बत्तीहरू बालिदिने, हलुवा, पुरी, खिर यस्ता चिजहरू हामीले पकाएका छौँ भने यस्ता प्रसादहरू हामीले चाहिँ कृष्ण चढाइदिने, दाहिने शङ्खले हामीले चाहिँ पञ्च अमृतले स्नान गराइदिन सक्छौँ। हामीले कृष्णलाई दाहिने शङ्खमा हामीले पञ्च अमृत राखेर स्नान गराइदिन सक्छौँ। त्यसै गरी हामीले कृष्ण जन्माष्टमीको दिनमा हामी यदि कृष्णलाई पूजा गर्न पाएनौँ भने पनि घरमा यी चिजहरू राख्न सकिन्छ। जस्तै मैले 15-20 वटा केही चिजहरू भन्छु, यी तपाईँले वस्तुहरू घरमा अवश्य राख्नुहोस्। कृष्ण जन्माष्टमीको दिनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। कृष्णको फोटो अवश्य राख्नुहोला, कृष्णको मूर्ति पनि राख्न सक्नुहुन्छ। त्यसै गरी राधाको फोटो मूर्ति राख्न सक्नुहुन्छ, मयूरको प्वाख अवश्य राख्न सक्नुहुन्छ, बाछो सहितको गाईको फोटो अवश्य राख्नुहोला। त्यसै गरी चाँदीको बाँसुरी भ्याउनु भएन भने यहाँले चाहिँ सक्नुहुन्न भने बाँसको बाँसुरी भए पनि अवश्य राखिदिनु होला। पानको पात अवश्य घरमा राख्न सक्नुहुन्छ। पानको पातमा यहाँले श्री कृष्ण भनेर लेखेर राख्न सक्नुहुन्छ। त्यसै गरी कृष्णलाई मनपर्ने भनेको मुकुट हो, त्यसै गरी कृष्णको मुकुटहरू यहाँले राख्न सक्नुहुन्छ। कृष्णलाई मखन चढाइदिन सक्नुहुन्छ। त्यसै गरी कृष्णलाई मिश्री चढाइदिन सक्नुहुन्छ। कृष्णलाई तुलसी पत्र चढाइदिन सक्नुहुन्छ। त्यसै गरी कृष्णलाई मिठाई लड्डु चढाइदिन सक्नुहुन्छ। कृष्णलाई पहेँलो वस्त्र चढाइदिन सक्नुहुन्छ। कृष्णलाई सेतो वस्त्र चढाइदिन सक्नुहुन्छ। कृष्णलाई खीर चढाइदिन सक्नुहुन्छ। कृष्णलाई दही चढाइदिन सक्नुहुन्छ। कृष्णको भजन कीर्तनहरू गरिदिन सक्नुहुन्छ। त्यसै गरी पञ्चअमृतले चाहिँ कृष्णलाई स्नानहरू गराइदिन सक्नुहुन्छ, पञ्चअमृत चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ बाल गोपाल, लड्डु गोपाल जस्ता विभिन्न चाहिँ कृष्णका अवतारहरू चाहिँ यहाँले राखिदिन सक्नुहुन्छ अनि कृष्णलाई बेसारहरू चढाइदिन सक्नुहुन्छ। मौसम अनुसारका विभिन्न फलफुलहरू, केराहरू, स्याउहरू, फलफुल यहाँले त्यसै गरी यहाँले हलुवा, पुरी, खीर लगायत घरमा बनाएका प्रसादहरू चढाइदिन सक्नुहुन्छ। यदि यस दिनमा हामीले सबैलाई प्रसादीहरू वितरण गर्ने, पञ्चअमृतहरू दिने, भजन कीर्तनहरू गर्ने सक्नुहुन्छ। रातको 12 बजीसम्म यहाँले चाहिँ कृष्णको भजन कीर्तनहरू गर्दै कृष्णका महिमा गान विभिन्न किसिमका चाहिँ भिडियोहरू हेर्दै युट्युब च्यानलमा सजिलो छ अहिले कृष्णका भजन कीर्तन, कृष्णका चाहिँ कथाहरू सुनिकन यसले चाहिँ यो दिनमा कृष्ण जन्माष्टमीको दिनमा व्रतहरू बस्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। व्रत नबस्नेले पनि यी विधि र यी कामहरू गर्न सक्नुभयो भने तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृष्णको पूजा गर्ने तरिका आफ्नो विधि र तरिका हुन सक्छ, तर हामीले नजिकको कृष्ण मन्दिर छ भने पहिलो दिनमा कृष्ण मन्दिरमा दर्शन गरेर आफ्नो घरमा कृष्णलाई यहाँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। यद्यपि कृष्णलाई तपाईँले बिहानदेखि बेलुका रातको 12 बजीसम्ममा तपाईँले चाहिँ पूजा आजा मजाले गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय सम्पूर्ण भक्तजनहरू, दर्शकहरू, अमूल्य समय र महत्त्वपूर्ण आफ्नो समय दिएर हामीलाई जुन अहिलेसम्म हेरिदिनु भयो, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। यद्यपि ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेल यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकलाई पुनः धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझसम्म प्रसारण गर्नको लागि साथ र सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।